फुल्ला। म अर्को एपिसोडमा छु, यो मुडकै अर्को पार्टमा छु। यसमा म तपाईहरुलाई मान्छेको मनोभावना, इच्छा कसरी व्यक्त हुन्छ, तामाङ यो प्राय गरी सबै कुरा चाहिँ व्यक्त गर्ने चाहिँ क्रिया नै हो, क्रिया बुझ्नुपर्छ भाव, अनि क्रियाले कसरी इच्छालाई व्यक्त गर्छ भन्ने कुरा म आजको छलफलको विषय हो। यसमा चाहिँ धातु भनेको भव रुटमा चाहिँ काई गाई प्रयोग हुन्छ। नेपालीमा यसलाई चाहिँ होस्, खाओस्, जाओस् आदि कुरा हो। वक्ताको इच्छा, कामना, मनोकामना, आशिष, शुभाशिष र अभिशाप या श्राप व्यक्त गर्नु पर्यो भने तामाङ धातुमा काई या गाई जोडिन्छ। जस्तै अब एक नम्बर कुरा गरौँ, शुभकामना आशीर्वाद कुरा गर्दाखेरि चाहिँ छेरिङ्गाई भन्ने छ। यो गाई या छेरिङ्गाई, यसको अर्थ आयु लामो होस् भनेको, छे भनेको आयु, रिङ्गाई भनेको लामो होस् भनेको। त्यसलाई चिरञ्जीवी होस् भन्ने पनि नेपालीको अर्को शब्द प्रयोग हुन्छ। दीर्घायु होस् पनि त्यो नेपालीको दीर्घ पनि लामो आयु नै हो, चिरञ्जीवी पनि लामो आयुकै कुरा गरे। यसरी छेरिङ्गाई भनेको चाहिँ लामो आयु होस्, चिरञ्जीवी होस्, दीर्घायु होस् भनेको। अर्को चाहिँ नाइना फामसोम छेरिङ्गाई भनेको कुरा सुन्छौँ हामी तामाङहरूमा। यो नाइना फामसोम छेरिङ्गाई भनेको धेरै वर्षसम्म बाँचोस् भनेको हो। यो शब्द चाहिँ कसरी भयो भने फामसोम भनेको चाहिँ तीन पाथी हुन्छ तामाङ भाषामा, तीन पाथी। नैना भनेको चाहिँ सिलाम, खाने सिलाम, त्यो अचार बन्छ। अब त्यो कोदोको गेडा जत्रो हुन्छन् त्यो सिलाम, अनि तीन पाथी सिलाम कति हुन्छ त? त्यो त असङ्ख्य हुने भयो। तपाईँको आयु चाहिँ असङ्ख्य वर्षसम्म होस् भन्नु खोजेको रहेछ। त्यस कारण तामाङहरूले नाइना फामसोम छिरिङ्गै भनेर आशीर्वाद दिने गर्दछ। सामान्य नेपाली बोल्दाखेरि धेरै वर्षसम्म असीमित कालसम्म बाँचोस् भन्ने रहेछ। छर्गै लेगै पनि भन्छ। छर्व भनेको फक्रुनु हो, फुल्ने हो, अनि लेगै भनेको बढ्ने हो। फलोस् फुलोस् पनि चल्छ, फुलोस् फलोस्। त्यस कारण मुकन्द जब तागै सबैले राम्रो होस्, थेला जामै पास तागै, उसको छोरी पास होस्, पासाङ याम्बुरी आनी गई। मेरो विचार हो कि पासाङ काठमाडौँमा नजाओस् भन्ने इच्छा उसको छ। त्यसै गरी तामाङ तागै तागै जे लाबल तागै, तागै तागै जे लाबल लागै, होस् होस् जे गर्ने गरोस्। यसै गरी क्रियामूल अर्थात् धातुमा या भव इन्डिङमा, भवको रुटमा चाहिँ काई र गाई आयो भने त्यसले चाहिँ शुभकामना व्यक्त गर्दाखेरि या आशीर्वाद दिँदाखेरिको काम लाग्छ भन्ने बुझ्यो। यस प्रकार तपाईँहरूले पनि आफ्नो कुनै पनि क्रियामा काई र गाई लगाउन सकेपछि हुन्छ। अब रह्यो फेरि यहाँ चाहिँ कहाँ चाहिँ क हुन्छ कहाँ चाहिँ ग हुने भन्ने फर्मुला त्यही हो। मैले पहिलाको पाठमा भनिसकेको छु। तामाङ धातुको अन्तमा क च ट त प आयो भने त्यस्तो ठाउँमा चाहिँ काई प्रयोग गर्ने र क च ट त प भन्दा बाहिरको अरू के इन्डिङ आयो, स्वर वर्ण आयो, अरू वर्ण आयो भने त्यस्तो बेलामा चाहिँ गाई हुन्छ। क ग को सिस्टम रुल हो। अब तपाईँ आफ्नो एउटा वाक्य बनाऊ भने दिएको छ यहाँ उदाहरणको रूपमा यहाँ तपाईँलाई छेरिङ्गै राङ्मतागै भन्ने हो। त्यस कारणले आपा आमा छेरिङ्गै उदाहरण दियो, अनि छायादा मान्मा रङ्गतागै नातिले भने सोचे जस्तो होस्। त्यसै गरी तपाईँले प्रत्येकलाई यी नाता गोतालाई जोडेर अनि छेरिङ्गै मान्मा रङ्गतागै भएर तपाईँ मजासँग 20, 30, 40 वटा वाक्य बनाउन सक्नुहुन्छ। यसलाई वाक्य बनाउँदै जानुहोस्, प्रयोग गर्दै जानुहोस्, अनि तपाईँले बनाइसकेपछि त्यसलाई पढेर पनि हेर्नुहोस्। त्यसो गर्दाखेरि भाषा बुझ्नु बुझाउनु सजिलो हुन्छ। अर्को पनि वाक्य बनाउनुहोस्। त्यसै यो पनि यो खानेकुराहरूको हो। खानेकुरा पनि तपाईँहरूले पटक पटक यो शब्द कण्ठ भइसकेको छ, त्यो सजिलो होस्। त्यो चागै आचागै थुङ्गै आथुङ्गै, यहाँ तपाईँले यसैले पनि चारवटा, एउटा प्रत्येकको चारवटा जति बनाउनु भयो दुईटा बनाउनु भयो भने पनि 20-30 वटा वाक्य बन्छ। त्यसलाई वाक्य बनाइसकेपछि तपाईँले फेरि पढ्नुहोस् पनि, पढ्दै वाक्य बनाउनुहोस्। यसले चाहिँ तपाईँलाई सहयोग गर्छ भन्ने हो भाषा सिकाउनुमा। अघि मैले आशीर्वादको कुरा उठाएँ, शुभकामनाको कुरा उठाएँ क नम्बरमा भने, अब म तपाईँलाई ठ्याक्कै त्यो स्ट्रक्चरमै अभिशाप या श्रापको कुरा पनि हुन्छ। तामाङ भाषामा सराप्नु र आशीर्वाद दिनुको स्ट्रक्चर, भाषाको स्ट्रक्चर एउटै हो, संरचना एउटै छ। कहीँ मनमा उठ्ने भाव, राम्रो भाव, राम्रो इच्छा, राम्रो कामना भयो भने शुभकामना हुन्छ, नराम्रो इच्छा भयो भने त्यो अभिशाप या श्राप हो। वाक्यमा काहीँ काहीँ नै हुन्छ। पिक्तुङ सिगै भन्ने एउटा वर्ड छ, त्यसको अर्थ चाहिँ ठहरै मरोस् भन्ने हो, जहीँको त्यहीँ होस्, त्यो एउटा श्राप हो। मागै थुङ्गै यो हराओस् भनेको हो, बिलाओस् भनेर उसलाई श्राप दिन्छ कोही मान्छेहरूले, विशेष गरी गाउँघरमा चल्ने यो। खैमै मानबारङ्गा तागै, उसलाई श्राप दिँदाखेरि ठुलाबडाले सानोलाई दिँदाखेरि कहिले पनि सोचे जस्तो नहोस् भन्ने पनि हो रहेछ। थेता क्रास्यत गई, अब केटाकेटी केटीहरूको बिचमा कुरा गर्दाखेरि उसको कपाल भुत्ल्याओस् भन्नु पऱ्यो भने स्योतकै भनेर भन्नुपर्ने हुन्छ। अनि थेता आपस रोपकै, केटाकेटीको बारेमा कुरा गर्दाखेरि यसरी उसको अभिशापको व्यक्त गर्छ उसले। लुन्निसे बोर्गै, लुन्निसे नागै बोर्गै आदि कुरा हो। यसलाई अब कहिलेकाहीँ कुखुरालाई पनि सराप्छ गाउँघरमा, कुखुरालाई सराप्नु पऱ्यो भनेदेखि त लुन्लीले लैजाओस् भन्ने खालको हो। र अन्त 7 नम्बरमा चाहिँ माकर्से थेला मकै चागै, अब एउटा श्राप हो, त्यसलाई चाहिँ मकरले बाँदरले उसको मकै खाओस्। यसरी श्राप्तखेरि पनि क्रियाको रुटमा चाहिँ काई गाईको प्रयोग हुँदो रहेछ। श्राप्नु र आशीर्वादको ग्रामेटिकल स्ट्रक्चर एउटै रहेछ भन्ने हामीले बुझ्यौँ। थोरै वाक्यमा यसलाई प्रयोग गरेर हेरौँ। यसलाई वाक्यमा तपाईँ पढ्नुहोस् र कवि सार्नुहोस् भने, वनमा आखे मामसी ngनिदा कोकोबेन्दो ख्याप्पन सुङ्ब लामुबा सेमसे मानबराङ तागै नैना फामसुम छेरिङ्गै माङहुङ लाभा लोङमसे बोर्गै ग्रेन मी दोगै चोहो धोगै काइब्लोन धोगै राङला नाम्सा हुलबाता हुलसाता तेनगै या थोरी तागै पिन्सी चाबा तागै रिच्छी चा तोगै आजबताम थया तोगै नाम्सा दिम्द ज्याबतागै नाम्सा दिम्द ज्याबा लागै नाम्सरी कानखु लानन रोगै कान्चुङ मतागै गुल्सी चा तोगै। यो चाहिँ बुढाबाट वृद्ध बुढा वृद्धहरूले आफ्ना छोराछोरी नातानातिनीलाई गाउँहरूलाई दिने आशीर्वादको यो तरिका यो हो। कति त्यहीँ केही नयाँ शब्द तपाईँलाई लाग्यो भनेदेखि तल हेर्नु होला, शब्दार्थमा दिन्छ। कोको भ्यान्दो टोटोला फुल, एक प्रकारको फुल जो तामाङको सन्दर्भमा सांस्कृतिक फुल हो तामाङको। ख्याप्पन सिउनिदै सुङ्ब लामुबा भनेको भन्ने गर्नुहुन्थ्यो। अनि सेमसे मनले मानबराङबा सोचे जस्तो, तागै होस् यो बनोस् भन्ने हो। नाइना फाम्सौँ सिलामतिन पाथी भन्नु खोजेको, त्यो चाहिँ अनगिन्ती भनेको त्यो, त्यसको अर्थ चाहिँ छेरिङ्गै दीर्घायु होस्। अनि माङमुङ भनेको भूत प्रेत, लाभा लुङबसे भनेको हावाहुरीले, बोर्गै लैजाओस्, धोगै होस्, चो धोगै भनेको त्यो चो अध्यक्ष, काइब्लोन प्रधानमन्त्री, तेन्गै उठाओस्, यो विकास गरोस्, पिन्ची चाबा तागै भनेको दिएर खाने होस्, रिच्छी चाबा रिच्छी चा तोगै मागेर खान नपरोस् भनेको हो, कान्चुङ तागै अन्नपात बेच्ने होस्, अनि ग्लुसी चा तोगै किनेर खान नपरोस्, अर्थात् धनीको सन्दर्भमा यो कुरा उठेको छ। यसरी तपाईँहरूले पनि आफ्नो अवसर विशेषमा ल्होसार, दसैँ या कुनै चाड बालबालिकालाई आशीर्वाद दिँदाखेरि तपाईले जे भन्नु खोजेको त्यो क्रियाको अन्तमा काई र गाई लगाइदियो भने त्यहाँबाट तपाईको चाहिँ व्यक्त गर्ने मनोभावना, मनोकामना चाहिँ व्यक्त हुन्छ। मलाई लाग्छ यो इच्छाबोधक भावबाट तपाईलाई आफ्नो मनको भाव व्यक्त गर्ने, विशेष गरी शुभ आशीर्वाद दिने, मनोकामना व्यक्त गर्ने र कर्स अर्थात् नराम्रो भावना व्यक्त गर्ने तरिकाहरूको बारेमा यो खालको भावले तपाईलाई प्रश्न पार्छ। धन्यवाद। होर्छे।